दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो अन्तर्गत रहेर हामीले बुहारी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है। हो दर्शकवृन्द, रामको जीवनमा फेरि धेरै अप्ठ्यारा र बाधाहरू आउने भएका छन्। रामलाई जति गरे पनि सुख नहुने भएको छ। उनको घरमा विश्वासघात गर्नेहरूको धेरै लर्को लागेको अवस्था छ। विदेश जाने भनेर उता तयारी गर्दै गरेका रामले अब कसरी पार लगाउलान् त? विदेश जानको लागि हातमा भिसा लेटर आइसकेको अवस्था छ भने उता उनको काकाकी छोरी पूजा भने दर्शकवृन्द निकै अप्ठ्यारोमा परेकी छन्। चौकी जानको लागि रेडी भएका कमला र मुनाको हातबाट खोसेर पेपर च्यातेर फालिदिएका रामले अन्तत उनीहरूलाई त्यहाँ गएर माफी मागेर आइजाऊ, हामीले चोर पत्ता लगाइसक्यौँ भनेर आइजाऊ भनेर पठाएको थिए। रामले भने उता जाँदै गर्दा त्यहाँ अनौठो दृश्य देखिएको थियो। राम भने पैसा खोज्न र खुसी साट्नको लागि रमेशको घरमा पुगेका थिए। त्यहाँ पुग्दै गर्दाखेरि धेरै कुराकानी गरेका थिए। अब मलाई पैसा पनि त पत्याउलान् नि दाइ, अब हातमा भिसा लेटर भइसकेपछि त भन्दै उनले त्यहाँ भनिरहेको अवस्था थियो भने रामले खै अब के हो के हो भन्दै जवाब दिएका थिए। रमेशले भने त्यहाँबाट राम फर्किँदै गर्दा उता रामका बुवा भने मालती कहाँ पैसा माग्न गएका थिए। मालतीसँग पैसा मागेका थिए र 4 लाख रुपियाँ दिन्छु भनेर भनेकी थिए मालतीले भने केही समयपछि कसलाई पैसा हो किन चाहियो भन्दै गर्दा रामलाई विदेश पठाउनको लागि पैसा चाहिएको भनेर रामका बुवाले भन्दै गर्दा त्यहाँ ती मालतीले भने पैसा दिन आनाकानी गरेकी थिइन् र दिन्न भनेकी थिइन् भने उता रामका बुवा भने निकै रिसाउँदै रिसाउँदै आएका थिए। ठिक छ, नदिने भए नदैन त, तैँले नदिने भए के म अड्किन्छु र भन्दै त्यहाँबाट रिसाएर हिँडेका थिए। अब ती मुना र कमला पूजाको घरमा पुग्दै थिए। त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँ धेरै नराम्रो व्यवहार गरिरहेका थिए रामको बहिनी पूजालाई ती समीरले भने पिट्नुसम्म पिटेर चुट्नुसम्म चुटेर भरि गाग्रीले उनको शरीरमा पानी खनाइरहेको थियो भने त्यहाँ कमला र मुना पुग्दै गर्दा गाग्रीले हान्नै लागेका थिए भने त्यहाँ के गर्न थालेको, हामीले त देवता जस्तो मानेको ज्वाइँ आज राक्षस हुनुभएछ, किन यस्तो गर्नु भएको भन्दै गर्दा उनले भनेका थिए मेरो श्रीमती हो, मैले मारे पनि मारम पाले पनि पालम भन्दै त्यहाँ धम्की दिएका थिए। मुनाले भनिन् दर्शकवृन्द, त्यहाँ रामले थाहा पाउनुभयो भने के हुन्छ त, अब किन यस्तो व्यवहार गर्नुभएको भन्दै गर्दा त्यहाँ कस्तो राम के को राम, जहिले पनि राम राम, म त वाक्क दिक्क भएँ भन्दै त्यहाँ उनले जवाब दिएका थिए। उनीहरू अलमल्ल परेका थिए। उनकी सासूलाई पनि थर्काउँछन्, तर ती सासूले तेरो नन्दहरूलाई लगेर आफ्नै घरमा राखेर पाल्न सक्ने भए पालौ न त भन्दै फेरि उनलाई जवाब दिन्छन्। दर्शकवृन्द, उनीहरू बोल बन्द भएको छ भने कोठामा गएर तिनलाई घर हाम्रै घर जाउँ भन्दै ती पूजालाई भनिरहेको अवस्था थियो। मुना र कमलाले भने पूजाले नआउने निर्णय गरेकी छिन्। दाईसँग नभन्नुहोला यो कुरा भन्दै कसम खुवाएर जसरी सबै कुरा बताएकी थिइन् ती मुना र कमलालाई ती पूजाले भने दर्शकवृन्द त्यो कुरा घरमा आएर भने रामलाई त्यो कुरा सबै भनेका छन्। मनमा राख्न सकेनौँ, अब तपाईँ जाने हो र त्यो पहिला नै पार लाग्छ कि भन्दै उनले मनमा नराखेर त्यो रामसँग भन्दै गर्दा राम रिसाएर जब उनको घरमा पुगेका थिए, त्यहाँ पुग्दै गर्दाखेरि दर्शकवृन्द समीरले पिटिरहेका थिए, रक्तमय बनाएका थिए, नाकबाट रगत झरिरहेको अवस्था थियो भने निकै रोइरहेको पूजालाई देख्दा उनले थाम्न नसकेर ती समीरलाई लात हानेर पर फाल्छन् र त्यहाँ उनलाई पिटिरहेको थिए। रामले भने दर्शकवृन्द, अब मभन्दा नराम्रो कोही हुन सक्दैन, तिमीहरूले मेरो माया मात्र देखेको छु भन्दै त्यहाँ थर्काउँदै गर्दाखेरि सबै चुप रहेका थिए। तर त्यहाँ दर्शकवृन्द उनका बुवाले हात जोडेर माफी मागेका थिए कि बाबु छोडिदिनुहोस्, यस्तै हो, यो पागल पशु नै हो, मैले यसलाई सम्झाउँछु भन्दै त्यहाँ हात जोडिसकेपछि रामले छोडिदिएका थिए समीरलाई भने उता पूजा भने रोइरहेकी थिइन् र पूजालाई अब मैले घर जाउँ भनेर लगेर जान्छु भनेर अलि ओरखे ल्याएका थिए। त्यहाँ उनले गालामा चड्कन हान्छिन् रामको दर्शकवृन्द। ती पूजाले किन हाने होलिन् त चड्कन उनलाई? उनले भनेकी थिइन् मेरो घर बिगार्न खोज्ने त को होस्, मेरो श्रीमानलाई नराम्रो देखाउन खोज्ने को होस् भन्दै उल्टो रामलाई त्यहाँ थर्काएकी थिइन् पूजाले। रामले के गरेका थिए र आखिर पूजाले किन यस्तो नाटक गरिरहेकी छिन् त दर्शकवृन्द? पूजाले के सोचिरहेकी थिइन् त सबै कुरा बताएकी कि उनी उनको परिवारमा राम्रो हुन खोजेकी होलिन् या के गरेकी होलिन् त दर्शकवृन्द? त्यहाँबाट दुई चार झपट हानिसकेपछि रामलाई भन्नु नभनेपछि उनी राम त्यहाँबाट घर फर्केका थिए। दर्शकवृन्द, घर फर्किँदै गर्दा त्यहाँ पूजा भने रोइरहेकी थिइन्।
के साँच्चै नै ती पूजाले किन त्यसरी पिटिन् त रामलाई? के उनको मनबाट पिटेकी हुन् या उनले के नाटक गरेकी होलिन् त दर्शकवृन्द? त्यति माया गर्दा गर्दै पनि अब त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। रामले सुख पाउनुपर्छ, राम सकभर विदेश जानु हुँदैन र लाग्छ राम विदेश जानुभन्दा पहिला उनका जेठान अर्जुनले त्यो पैसा लिएर रामलाई दिनेछन् र उनले भिसा क्यान्सल गरेर बस्ने पक्का देखिएको छ दर्शकवृन्द। अब आउँदै गरेको एपिसोड पक्कै पनि बवाल आउनेछ। तबसम्मको लागि बिदा हुन्छु। फेरि अर्को रिभ्यू भिडियोमा भेटौँला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त, नमस्ते।